लामो समयदेखि तपाईँहरू पनि अब यो नेपाली कङ्ग्रेस सम्बद्ध प्राध्यापकहरू या भनौँ शिक्षकहरू या शिक्षण संस्थामा हुनुहुन्छ तपाईँहरू गगन थापा पक्षमा कि तपाईँ देउवा पक्षमा?
दुइटै मिल्नुपर्छ भन्ने पक्षमा हो म।
तपाईँ दुवै पक्ष मिल्नुपर्छ। त्यसो भए तपाईँको नेता नयनसिंह महर।
नयनसिंह महर पनि होइन, हामी दुइटै मिलोस् भन्ने परिस्थितिमा हो। र अब जुन तरिकाले शेरबहादुर देउवा पार्टी सभापति चाहिँ अब विस्थापित जस्तो एउटा समिति विस्थापित जस्तो भयो विशेष महाधिवेशनबाट, त्यो पनि बेठिक हो भन्ने पक्षमा हो।
तर अदालत र निर्वाचन आयोगले त गगन थापालाई आधिकारिकता दिइसकेको होइन र?
होइन, त्यो बेलामा चाहिँ विशेष महाधिवेशन बोलाउनु पर्ने माग चाहिँ जायज हो, मागेको कुरा ठिकै हो। तर कुरो के भयो भने त्यो मागेको कुरा चाहिँ भन्दा पनि त्यो विशेष महाधिवेशन जसरी बोलाउनु पर्ने, जसले बोलाउनु पर्ने, जे प्रक्रियामा बोलाउनु पर्ने त्यो प्रक्रियाभन्दा बाहिरबाट बोलाइएपछि अब निर्वाचनको मुखमा थियो, कागजपत्र बोकेर भृकुटी मण्डपबाट चाहिँ एउटा कार्य समिति तयार भएर निर्वाचनमा बुझाइयो। त्यो बुझाएको बेठिक छ है, पार्टीको नीति नियम विधि विधानभन्दा बाहिरबाट भयो है यो भनेर एक पक्षले लगेर शेरबहादुर पक्षले लगेर कागज बुझाइयो। बुझाउँदाखेरि निर्वाचन आयोगले निर्वाचनको मिति तयार पनि भइसकेको नजिक पुगिसक्यो हुनाले उसले चाहिँ तिनजनामा एकजनाले नोट अफ डिसेन्ट लेख्नु भएको थियो, दुईजनाले चाहिँ यो चाहिँ आधिकारिक व्यक्तिहरूबाट चाहिँ जिम्मेवार व्यक्तिहरूबाट चाहिँ यो विशेष महाधिवेशन भएको हुनाले यो जिम्मेवार व्यक्तिबाट गरेको कुरालाई सदर भनेर भनियो। जिम्मेवार भन्नु र अख्तियार प्राप्त आधिकारिक अख्तियार प्राप्त भन्नु चाहिँ फरक हो। फेरि जिम्मेवार भन्नु चाहिँ सदस्य पनि जिम्मेवार हो, क्रियाशील सदस्य पनि जिम्मेवार हुन्छ पार्टीमा। अख्तियार प्राप्त भने चाहिँ त्यो सिग्नेचर गर्न योग्य, उसले गरेपछि मात्रै हुने, जस्तै पार्टी सभापति सिग्नेचर अरूले गर्न पाएन नि त, त्यस्तो हुनुपर्ने। त्यहाँ उसले भाषामा के लेखेको छ भने जिम्मेवार पदाधिकारी भनेर लेखेको छ। जिम्मेवार पदाधिकारी गरे हुनाले सदर भनियो। अब अदालतले के गर्यो फेरि भन्नुहुन्छ भने तत्कालीन बेला चाहिँ अब 6 गते दरखास्त हाल्नुपर्ने के थियो, 6 गते जस्तो लाग्छ। अनि त्यो दरखास्त हाल्ने टाइम र त्यो सँगै भइसकेपछि उसले त्यसमा केही विचार गरेन, निर्वाचन आयोगले जे निर्णय गरेको छ त्यसलाई सदर भनेर भनियो सर्वोच्चले। त्यसपछि अब दुईटै कागज भयो भन्ने नाममा गयो, चुनाव भयो, चुनावको परिणामहरू आइसक्यो। र यस्तो केस चाहिँ के हुन्छ भने अदालतले चाहिँ सर्वोच्च अदालतले रेयर भनौँ न थोरै मात्रै केसमा चाहिँ पुनरावलोकन गर्छ, हतपत गर्दैन। कुनै गम्भीर त्रुटि भयो, काहीँ मिस्टेकै भयो, सुनवाई हुनै पर्ने कुरा सुनवाई भएन वा बुझ्नै पर्ने प्रमाण बुझ्न छुटेको जस्तो महसुस भयो भने सर्वोच्च अदालतले त्यसरी चाहिँ पुनरावलोकन गर्छ। र अहिले पुनरावलोकन गर्ने भने चाहिँ उसले केही प्रमाणहरू छुटेको त्यो त्रुटि चाहिँ निर्वाचन आयोगले यो त्रुटि गरेको हुन सक्ने देखियो अथवा यहीँ केही छुटेको हो कि भनेर उसले पुनरावलोकन गर्न खोजेको।
अब निर्वाचन आयोगमा गरिएको फैसला या भनौँ उहाँहरूले दिएको आधिकारिकतालाई पनि झिकाउने भनेको छ, दुवै पक्षलाई बोलाउने भनेको छ। देउवा पक्षले दिएको या शेरबहादुर देउवाको नामबाट चाहिँ निवेदन दिइएको थियो होइन, मुद्दा गरिएको थियो।
हजुर हजुर,
अब के हुन्छ लाग्छ तपाईँलाई? कसले चाहिँ आधिकारिकता पाउला त? कुरो त त्यही आयो नि त।
होइन, अब यस्तो हो, यो पहिलो कुरा चाहिँ तपाईँलाई के भन्छु भने अदालतले जे जे भने पनि हिजो पनि अदालतले गर्नु हुँदैन थियो, आज पनि अदालतले गर्ने कुरालाई भन्दा पार्टीभित्र चाहिँ काङ्ग्रेस पार्टीका साथीहरूले भावनात्मक एकता गरेको भए राम्रो हुन्थ्यो। किनभने पार्टी त भइरहेको पार्टी त जसरी हुन्छ बढाउने, धेरै बनाउने, सबै मिलाउने भन्दा आफै चाहिँ नमिल्ने, बाहिरको छिमेकी मिलाउँछु भन्नु त सम्भव छैन। त्यस कारणले भएका साथीहरू मिल्ने र बाँकी नयाँलाई मिलाउनु पर्ने हो, अदालतमा डिपेन्ड हुनु नहुने हो। तर घटना के भयो भने अदालतै प्रवेश गरिसकेका हुनाले हिजोको दिनमा चाहिँ हामीले हेर्दा के के त्रुटि देखिन्छ भने नेपाली काङ्ग्रेसको पार्टीको विधान अन्तर्गत चाहिँ 40% चाहिँ महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन बोलाउन सक्नेछन्, विशेष महाधिवेशनको आह्वान गर्न सक्नेछन्। त्यसरी आह्वान भएको कुरा केन्द्रीय कार्यालयमा दर्ता गर्नुपर्नेछ। उनीहरू 40% भित्रका महाधिवेशन प्रतिनिधि हो कि होइन भन्ने कुरा रुजु गर्नुपर्नेछ। रुजु गरेपछि केन्द्रीय कमिटीले त्यसलाई ओन गर्नुपर्छ। ओन गरिसकेपछि त्यसको पार्टीको सभापतिले त्यो चाहिँ नि के अरे विशेष महाधिवेशनको आह्वान गरेर विशेष महाधिवेशन गर्नुपर्छ र त्यसको सभापतित्व पनि पार्टी सभापतिले गर्नुपर्छ भन्ने छ। तर यहाँ चाहिँ पार्टी सभापतिलाई अपदस्थ गरौँ भने दुई तिहाईले गर्नुपर्छ, शेरबहादुर अपदस्थ पनि भइ नसकेको र विशेष के अरे केन्द्रीय कमिटीले ओन पनि त्यसलाई त्यो 40%को चाहिँ निवेदन ओन पनि नगरेको, आफूले स्वीकार पनि नगरेको र त्यसको रुजु पनि नगरी र चाहिँ महामन्त्रीहरूले चाहिँ भेला बोलाएर, यो त बाहिर सडकमा भेला जस्तो हो नि त, भेला बोलाएर चाहिँ यो विशेष महाधिवेशन भयो। अब केही कागज चाहिँ उहाँहरूले महाधिवेशन प्रतिनिधिको कागज लगेर पेस गरेर निर्वाचन आयोगले दिए हुनाले पुनरावलोकन हुँदाखेरि त यो गम्भीर त्रुटिहरू पनि हेर्छ भन्ने मलाई लाग्छ।
तर आधिकारिकताको विषयमा त भनौँ न निर्वाचन आयोग पार्टीको आन्तरिक विषय या पार्टी सम्बन्धी विषय त गर्नुपर्ने संवैधानिक निकाय निर्वाचन आयोग हो।
फेरि
निर्वाचन आयोगले गगन थापालाई मान्यता दिइसक्यो, फेरि आएर यो परिस्थिति बन्नु भने शेरबहादुर देउवा नेपाल फर्किने एउटा परिस्थिति बनेको छ। साउन 26 गते, साउन 29 गते पार्टीको चाहिँ उहाँहरूले जो इतर पक्षले भनौँ ठुलो भेला गरेको छ, राष्ट्रिय भेला।
हो हो हो
अब देउवा आउनु अगाडि बडो शक्तिशाली भएर आउनुभयो कि जस्तो लाग्छ। हेर्नुहोस् अहिले पछिल्लो घटनाक्रम हेर्नुभयो भने ओली पनि शक्तिशाली हुनुभयो एमालेमा, नेकपाभित्र प्रचण्ड पनि शक्तिशाली हुनुभयो, फेरि कङ्ग्रेसमा चाहिँ देउवालाई पुनर्स्थापित गर्न खोज्या हो कि या उहाँलाई चाहिँ फेरि शक्तिशाली बनाएर ल्याउँदै हुनुहुन्छ कि? किनभने उहाँ त विस्थापित भएर गइसकेको मान्छे, उहाँको इन्ट्री हुँदा हुँदै यहाँ चाहिँ तपाईँको एक किसिमको शक्ति त बढेर गयो नि त उहाँको, होइन?
मैले तपाईँलाई भनेको थिएँ शेरबहादुर देउवाको विषयमा, शेरबहादुर देउवा पार्टी सभापति जो हुनुहुन्थ्यो उहाँको विषयमा चाहिँ धेरै जस्तो कमेन्ट लेख्ने अथवा गाली गर्ने नेपाली काङ्ग्रेसकै मित्रहरू हो। काङ्ग्रेस हो कि होइन थाहा छैन मलाई, त्यो फेसबुकमा लेख्ने मित्र काङ्ग्रेस हो भनेर लेख्ने खालले लेखे हो। शेरबहादुर आफैमा के हो भने यदि उहाँले गल्ती गरे, त्रुटि गरे, भ्रष्टाचार के छ भने सरकार छ नि त यहाँ, सरकारले छानबिन गरेर यदि यदि चाहिँ यस्तो गरेर देखियो भन्नु पऱ्यो, त्यो आधारमा पक्राउ गर्नु पऱ्यो। त्यो केही पनि नगर्ने, तर के भन्दा यता चाहिँ हल्ला गर्ने काम भएको हो। तर शेरबहादुर देउवा 5-5 पटक प्रधानमन्त्री भएको मान्छे नेपाल आउनु पनि पर्छ, पार्टीलाई मिलाउनु पनि पर्छ, उहाँले अभिभावकको भूमिका निर्वाह पनि गर्नुपर्छ। आउँदै हुनुहुन्छ, यो उहाँ आउने पनि 26 गते बेलुका आउनुहुन्छ उहाँ, र चाहिँ अब यो भेला पनि सँगै हुन्छ। भेला चाहिँ के को लागि भने पार्टी मिलाउनु पर्छ। यो 14औं महाधिवेशनका साथीहरू र अहिले विशेषबाट आउने साथीहरू सबै एक ठाउँ बसेर जाउँ भन्ने नै हो है। फेरि अब विशेषमाबाट आउने साथीहरू चाहिँ हामी विशेषबाट आयौँ वा त्यो 14औंको आयो भने विस्थापित हुन्छ कि भन्ने पनि सोचे होला, त्यस्तो पनि नगर्ने, दुइटै मिलाएर जाने र त्यसले एउटा कार्य सम्पादन समिति बनाउने, त्यो कार्य सम्पादन समितिले चाहिँ नि पार्टीको महाधिवेशन गर्ने हो। विधि चाहिँ यस्तो खालको गर्न खोजिया हो। त्यो भेला पनि त्यसैको लागि प्रेसर हो। तर एउटा
तर तिक्तता धेरै अगाडि बढिसकेको छ है, गाली गलोचमा नेताहरू उत्रिसकेका।
राम्रो पक्ष
गाली गलोचमा शेरबहादुर देउवा घरमा लुटपाट र कुटपिट गर्ने चाहिँ कङ्ग्रेसकै गगन थापाको मान्छे हुन् भनेर किन भने त मान्छेहरूले?
त्यही त हो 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 होइन हो त, त्यही त मैले भनेको नि। काङ्ग्रेसका जिम्मेवार नेताहरूले त, नेपाली काङ्ग्रेस जस्तो पार्टीको चाहिँ जिम्मेवार नेताहरूले त आफ्नो कार्यकर्ताले गलत काम गर्दैछन् भने रोक्नुपर्छ, अनि गलत काममा लेख्छन् भने गाली पनि गर्नुपर्छ। जथाभावी लेखाउने सामाजिक सञ्जालबाट पार्टी चलाउने कुरा त कुनै पनि पार्टीको लागि हित होइन। इभेन अहिले रासोपालाई पनि त्यही भइरहेको छ। हिजो चाहिँ नि लेख्न सजिलो भयो, तर आज चाहिँ तपाईँ सरकारको विरुद्ध चाहिँ चाहिँदा नचाहिँदा लेख्यो होला, वा राम्रो पनि नराम्रो पनि लेख्यो होला, उनीहरूले नगरेको कुरा पनि लेख्यो होला नि, उनीहरूलाई चित्त दुखेछ। त्यस कारण यो पार्टीभित्र त्यो तिक्तता बढेको चाहिँ सत्य हो। तर शेरबहादुर देउवा कस्तो मान्छे भने उहाँकै अगाडि गएर तपाईँले व्यापकसँग सबै तरिकाले सबै भाषामा गाली गर्नुभयो भने सुन्न सक्ने। आजसम्म सुन्नुभएको छ शेरबहादुर देउवाले मलाई यसले कुट्यो, यसले गर्यो, उसो गर्यो, के गर्यो, कसो गर्यो, विदेशीले गर्यो, स्वदेशीले, काहीँ केही कसैलाई भनेर सुन्नुभएको छ? न विदेशीलाई दोष लागेको छ, न नेपालीलाई दोष छ, न कसले पिट्यो भनेको छ, न मलाई गगनले पठायो भनेको छ, न केही भनेको छैन। त्यत्तिको जिम्मेवार नेता नेपाल आउँदा मलाई विश्वास के छ भने नेपाली काङ्ग्रेस अब अदालत मात्रै कुर्दैन होला, अदालतले एउटा निर्णय ल्याउला पनि, अब राम्रो ल्याउला
तपाईँलाई लाग्छ आजको दिनमा पुराना नेता, गए गुज्रेका गनाएका नेताहरूलाई जनताले पत्याउँछन् भन्छन् क्या मान्छेहरू है?
होइन, गनाएको छैन, होइन गनाएको छैन,
अहिलेको मान्छे भनेको अहिलेको नेता युगले युग सुहाउँदो नेता भनेको गगन नै हो भन्छन् नि मान्छेहरू।
होइन होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन। युग सुहाउँदो नेता गगन पनि हो, युग सुहाउँदो नेता शेरबहादुर पनि हो। तपाईँको चाइना र चाहिँ भारत छिमेकी मुलुकमा चाहिँ उमेरको कुरा नहुने, विचारको उसको सोचको र विचार कुरा हुने।
होइन, जेन्जीहरूले लखेटेको होइन भने, जेन्जीहरूले कुटेको होइन, जेन्जीहरूले घर आगो लगाएको होइन, नेताहरूलाई भोगरेको होइन।
त्यो होइन,
बिर्सिनु भयो, बिर्सिनु भयो।
कुन चाहिँ जेन्जीले गरे हो त्यो जेन्जी नेपालमा 22-23 गते भन्दा 23 र 24 भन्दा अगाडि पनि नेपालमा चिनिने कुरा थियो होला नि।
हिजो गृहमन्त्रीले भनिसक्नुभयो नक्कली जेन्जीहरूको चाहिँ पाता कसो भने हिजो भन्नुभयो, थाहा पाउनु भने जेन्जीहरूको चाहिँ कार्यालय उद्घाटन गरिसक्नुभयो त हिजो।
हो, ठिकै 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 भयो, हो ठिकै हो। उहाँले अब नक्कली कसलाई सकलले नक्कली जेन्जी को भन्ने उहाँले छुट्याउनुहुन्छ, किन उहाँ पनि संलग्न भएको भएर, उहाँ पनि त्यहाँ फोटोमा देखिएको हुनाले संलग्न भएको हुनाले नक्कली सकल छुट्याउने काम उहाँकै हो।
उहाँले भन्नुभयो भने मिराज ढुङ्गानाहरू नक्कली हो, मिराज ढुङ्गानालाई उहाँले सङ्केत गर्नुभयो नक्कली हो मिराज ढुङ्गाना।
हो मैले हेरेँ मिराजले राखेको कुरासँग चाहिँ उहाँले त्यो गर्नुभयो। अब त्यो तर गृहमन्त्रीको ठाउँमा बसेर गृहमन्त्री आफैले चाहिँ ठिक पार्छु यसरी चुनौती दिन मिल्दैन, त्यो प्रशासनको काम हो। गृहमन्त्रीले त्यसरी सार्वजनिक ठाउँमा बोल्नु गलत
तर गृहमन्त्रीले पनि नयाँ जेन्जीहरूको पार्टीको चाहिँ एनाउन्स गर्नुभयो नि त, त्यो भनेको पार्टीको सुरुवात हो। हेर्नुहोस्, जेन्जी पार्टी खुल्न सक्छ नेपालमा अब।
होइन। जेन्जी पार्टी खोलेर केही हुँदैन। हेर्नुहोस्, राजनीति चाहिँ विश्व इतिहासमा र ऐतिहासिक रूपले हामीले बुझेको के हो भने विचार बोक्ने मान्छे लिडर हुने हो। उमेर समूहले हुँदैन। उमेर समूह भने बिहा गर्नलाई हुन्छ, उमेर समूह भने फाइट गर्न जुझ्नलाई हुन्छ होला, तर विचार बोक्नको लागि त तपाईँको विचारक हुनु पऱ्यो नि त। अनि विचारक नभएको पार्टी त कहाँ अल्मलिन्छ नि, एउटा समूह बन्छ, कुनै एउटा समूह बन्ला। तर नेपालमा मलाई अहिले के लाग्दैन भने हिजो जेनजी भन्दा नेपालका साँच्चै नेपाली युवाहरू र नेपाललाई माया गर्ने मान्छेले त्यो सर्वोच्च अदालत जलाउने, सिंहदरबार जलाउने गरे भन्ने मलाई लाग्दैन। अब घुसपैठ कहाँबाट भयो, भित्र बाहिर कहाँ कहाँबाट भयो, म त्यसमा धेरै अब जान्न।